अनवरत रूपमा लामो समयदेखि अब अहिले यो विश्वविद्यालय हामी भन्दैछौँ, गेटा मेडिकल कलेज पनि हामी भनिरहेछौँ, तर गेटा अस्पतालको रूपमा अहिले चलिरहेको अवस्था चाहिँ यसमा छ हजुरको। अब हाम्रो चाहिँ भौतिक निर्माणतर्फ चाहिँ त हाम्रो मलाई लाग्छ यो सफिसियन्ट हुन्छ हाम्रो विश्वविद्यालय सञ्चालनको लागि, त्यसपछि सायद मलाई लाग्छ भवनहरूको आवश्यकता पर्दैन। र यसलाई अस्पतालको रूपमा यदि हामीले यसलाई अगाडि बढाएनौँ भने हामी यहाँ चाहिँ त मेडिकल कलेज खोल्न सक्दैनौँ र यसलाई युनिभर्सिटीको रूपमा पनि अगाडि बढाउन नसक्ने भएको कारणले यसमा लामो चौडो कुरो भन्दा पनि हजुरको सबैभन्दा पहिले चाहिँ यो स्वास्थ्य सेक्टरमा यसलाई 300 शय्या अस्पताल सञ्चालन कसरी हुन्छ हजुरहरूले गएर यो चाहिँ आफ्नो सरसल्लाह र सुझाव दिएर छिटोभन्दा छिटो यसलाई चाहिँ मेडिकल कलेजको रूपमा अगाडि बढाउने र कमसेकम सुदूरपश्चिमको चाहिँ गरिबका जनताहरू छोराछोरीहरू सजिलै तरिकाले चाहिँ स्वास्थ्य र उहाँको चाहिँ शिक्षामा चाहिँ पहुँच पुगोस् भन्ने हामी सबैको चाहना छ। समितिहरू धेरैचोटि आएका छन्। अब यो के गफ भएर चाहिँ माथि रोकिएको हुन्छ, अहिले पनि अर्थले रोकेको छ भन्ने कुरा सुन्नमा आइएको छ। तसर्थ यसमा अहिले यो जुन टोली आएको छ तपाईँहरूलाई म यो नगरमा स्वागत गर्नुका साथसाथै हजुरहरूको यो टोलीको पालामा चाहिँ यो काम हुनेछ भन्ने पूर्ण विश्वास लिँदै बिदा हुन्छु। धन्यवाद।
गर्ने, आम नागरिकहरूलाई दक्ष नागरिकहरू निर्माण गर्ने, अस्वस्थ नागरिकलाई स्वस्थ बनाउने ठाउँमा पनि राजनीति हामीले सुरु गऱ्यौँ भने यसले महत्त्व र राष्ट्रको महत्त्व अगाडि बढ्दैन। त्यसैले पनि हामी अहिले कमजोर भएको अवस्था देखिन्छ। त्यसकारण अब अहिले शिक्षा विद्यालय शिक्षा विधेयक पनि हामी कहाँ छ र त्यो धेरै चुनौतीको विषय बनेको छ। मलाई लाग्छ तपाईँको विश्वविद्यालय धेरै चुनौती छैन, यसले सहजै रूपले हामी अगाडि बढ्न सक्छौँ। र अब विद्यालय शिक्षा विधेयक र निजामती ऐन, प्रहरी ऐन, यी अहिले देशका चाहिँ महत्त्वपूर्ण विधेयकहरू रहेका छन् र यिनलाई सुधार्न सक्यौँ हामीले भने मलाई लाग्छ देशलाई सहज रूपले लिन सकिन्छ कि भन्ने हाम्रो धारणा रहेको छ। त्यसैले अब अरू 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 जाने समितिका कुरा त मैले गर्न भएन, तर मैले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको म सभापति भएको हैसियतले र हाम्रो समितिका सबै मान्यज्यूहरू अहिले अरू समितिभन्दा पनि सुन्दर समिति आइसकेको छ, कुनैमा विवाद छैन। हामीले सभापतिले केही कुरा उठायो भने सभापतिले जाए यो कुरा ठिक छ कि छैन कि सभापतिज्यू भन्यो भने म पनि उहाँहरूले भनेको कुरा सुन्न तयार हुने, तर मैले भनिसकेको कुरा पनि समितिका सदस्यहरू सुन्न तयार हुने। यो एकदमै सहज र सजिलो किसिमले मलाई अरू समिति हेर्दाखेरि हाम्रो समितिमा सहज पनि छ। त्यसो भएको हुनाले अब यसलाई अब तपाईँहरूको लागि जाने यो सुदूरपश्चिमको लागि सुदूरपश्चिमकै गेटा भनेको यो सुदूरपश्चिमकै गेट हो जस्तो मलाई लाग्छ यो धनगढीको। त्यसो भएको हुनाले यो गेटलाई सुन्दर बनाउन सकियो र तपाईँहरूको सबैको यहाँ पनि राजनीतिक खिचलो छ तपाईँहरूसँग। हामीले योभन्दा अगाडिको पनि समितिले अनुगमन गर्दाखेरि यहाँ ठुलै विवाद थियो, त्यो विवादले पनि के हो भनेर बुझ्न आएको, नत्र पहिलो समितिमा एकपटक आएर जाने यहाँ अनुगमन गरेर गएको अवस्था छ। र त्यहाँ आउनुभएका समितिका सदस्यहरू, म त त्यस बेला सभापति थिइनँ, हाम्रो भानुजी हुनुहुन्थ्यो र त्यो बेलाका आएका सदस्यहरूले मलाई जानकारी गराएअनुसार कोही स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने, कोही जाने विश्वविद्यालय बनाउने, कोही जाने गेटामा होइन अर्को ठाउँमा बनाउने, कोही सेती हस्पिटलमा जाने बनाउनु पर्छ भन्ने यस्तो किसिमको विवाद धेरै कुराहरू देखिरहेको छ। र अहिले तपाईँहरूको के छ, मलाई लाग्छ अहिले अलि सुल्झिएको जस्तो महसुस हामीलाई पनि भएको छ। र तपाईँहरूले कुनै कुरामा पनि विवादको सुरुवात जब गराउनुहुन्छ त्यो संस्था राम्रो बन्दैन। सबैको अब यत्रो संरचना निर्माण भइसक्यो, यो संरचनालाई हामीले कसरी सदुपयोग गर्ने? यो त राज्यकै करिब करिब जाने 7-8 अरब रुपियाँ खर्च त राज्यको भयो। हाम्रै जाने कर असुल गरेर हामीबाट तिरेको राजस्वले यो खर्च भइरहेछ। यो राजस्वलाई कसरी सदुपयोग गर्ने र कसरी यहाँका नागरिकहरूलाई सेवा दिन सक्ने वातावरण सिर्जना गर्ने र यहाँ कसैको व्यक्तिको जाने हैकम चलाउन भन्दा पनि आम यो संस्थाको र यहाँका नागरिकहरूको एउटा सहज बनाउने वातावरण कसरी सिर्जना गर्ने यो विषयमा सबैको ध्यान जानुपर्छ। र एउटाले गर्यो यसले गर्यो के अरे भन्ने, त्यसको खुट्टा तान्ने, असल काम गर्ने मान्छेलाई प्रशंसा गर्न प्रत्येक नागरिकले प्रत्येकजना नेपाली जान्नुपर्छ। गलत काम गर्ने मान्छेले गलत हो भन्ने कुरा पनि भन्न सिक्नुपर्छ हामी। त्यसैले गलत छ भने गलत गर्ने मान्छेले महसुस पनि गर्ने बानी बसाउनुपर्छ। हाम्रो एउटा प्रवृत्ति कस्तो छ भने गलत गरे पनि मैले गरेकै हो, यो मैले गरेको कुरा ठिक हो भन्ने प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट पनि हामी मुक्त हुनुपर्छ। त्यसैले अहिले अब तपाईँहरूको पनि धारणा सुन्ने होला होइन। अब त्यो सुनिसकेपछि पनि तपाईँहरूलाई केही तपाईँहरूको आएका सुझावहरूका विषय पनि छलफलको रूपमा अगाडि बढाउँला र त्यसैले मैले तपाईँहरूलाई यति मात्रै भने, अब यो देश निर्माण गर्नका लागि स्वास्थ्य, शिक्षा, स्वास्थ्य र जाने गरिबी र राज्यलाई उत्पादनमुखी बनाउने वातावरणमा प्रत्येक बौद्धिक क्षमता भएका नागरिकहरू तपाईँ हाम्रो आवाज आन्दोलन यसमा हुनुपर्छ। यो राज्यलाई बाध्यकारी अवस्थामा जाने बनाउनुपर्छ। यो वितरणमुखी योजना बनाएर हरेक ठाउँ फालिदिने, यस्तै छरिदिने, यहाँ यसको भ्यालु नै नगर्ने बनाइदिएको छ। अघि कता मैले हेर्दै थिएँ, कति 10 वर्ष 15 वर्ष भयो पुल वजन सरिया ठडिएको ठडिएको छ, त्यो पुल बनिएको छ। त्यहाँ दुरुपयोग, राज्यको ढुकुटी त्यहाँ दुरुपयोग भएको देखिन्छ। अहिले पनि यो 8 अर्ब रुपियाँ दुरुपयोग भयो भने राज्यले यसको क्षतिपूर्ति के राज्यले तिरेर सम्भव छ? त्यो राज्यको तपाईँ हाम्रो राजस्व त माटामा मिल्यो नि। त्यस कारणले जहाँ जे कुरा गर्नुपर्छ त्यो कुरालाई त्यसलाई त्यो सदुपयोग हुने र गुणस्तर हिसाबले सदुपयोग हुने दीर्घकालीन हुन सक्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। त्यसैले यस्ता कुराहरूमा तपाईँहरूका सुझाव जाने, तपाईँहरूका जाने सल्लाह राज्यलाई दिने, समितिलाई दिने अथवा जाने यहाँको स्थानीय सरकारको ध्यान जाने वातावरण प्रत्येक बौद्धिक क्षमता भएका नागरिकहरूले त्यो स्थानीय सरकारलाई सचेत बनाएर अगाडि बढाउने, प्रदेश सरकारहरूलाई सचेत बनाउने र असल कुराको लागि त्यो मानेन भने त्यहीँनिर ऊ आफ्नो राजनीति पनि समाप्त गर्छ। तर मेरो फाइदाका लागि मात्रै गर भनेर प्रेसर गरिराख्ने राख्ने प्रवृत्ति छ हाम्रो। आफ्नो फाइदा के गर्ने हुन्छ त्यसलाई मात्रै हरेक ठाउँ दबाब दिने, दुई चारजना मान्छे उठाउने यो प्रवृत्तिले हामीले सामूहिकताको ध्यान हामीले दिइरहेका छैनौँ। सामूहिकताको ध्यानमा हामी सबैको ध्यान जाओस् भन्ने तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अस्वस्थता कारणले आउनु भएन, उहाँले प्रतिनिधिको रूपमा मलाई पठाउनु भएको थियो। म दुई तिनवटा कुरा मात्र राख्न चाहन्छु। सबभन्दा पहिला सभापतिज्यूको जुन उद्देश्यका साथ भ्रमण आएको त्यो सफलताको शुभकामना दिन चाहन्छु र आशा छ सफल बन्नेछ। म राजबहादुर ऐर, धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष र धनगढी उपमहानगरपालिकाको प्रतिनिधि। मैले आजको सभापतिज्यूलाई दुई तिनवटा कुरा मेरो जिज्ञासा रहे। अझ एउटा नागरिक धनगढीको एउटा जनप्रतिनिधिको हिसाबले दुईवटा, हामी तिनटै तहको जनप्रतिनिधि छौँ। संसदीय सङ्घीय प्रतिनिधि हुनुहुन्छ, प्रदेशको पनि हुनुहुन्छ, स्थानीय सरकार पनि छौँ। मलाई लाग्छ संविधान त यो देशमा तिनटै सरकार छ, तिनटै सरकारको उपस्थिति यहाँ छ, यत्रो मान्छेहरू छ। एउटा कुरा के भन्नु भने मेरो छोरी 10मा पढ्दैछ, मान्य सभापतिज्यू सुनिदिनु होला। मेरो छोरीले म मेडिकल पढ्छु भन्दैछ, अब एसईई दिँदैछ। एसईई दिएपछि मेरो छोरी मेडिकल पढ्न चाहन्छ, मेरो आर्थिक अवस्था छैन, प्राइभेट कलेजमा पढाउन सक्ने हैसियत मसँग छैन भने अझ म एउटा नेपाली नागरिक, मेरो क्षेत्रमा यत्रो ठुलो संरचना बनाएको छ 8 अरबको, र मैले मेरो छोरीको सपना कहिले पुरा गर्ने र मैले कहिले मेरो छोरीलाई यो गेटा मेडिकल कलेजमा पढाउन चाहन्छु सक्छु, मलाई एउटा जिज्ञासा चाहियो। एक दोस्रो कुरा, संसदमा टेबुलेसन भएको बिल मेडिकल कलेजको रूपमा कहिले पास हुन्छ, यो हामीले कहिलेसम्म पास हुन्छ भनेर यो जनतालाई भनिदिनु पऱ्यो के। किन भन्नु पऱ्यो भने यहाँ त अधिकार प्राप्त त्यो संसदीय समितिको सभापति हो त, यहाँले आज बोल्नु पनि पर्छ कि म यति दिनभित्र एउटा टाइम टेबलमा म जनतालाई यति महिना, यो वर्ष होइन कि यति महिनाको पिरियडभित्र म यो काम गर्न सक्छु भनेर भनिदिनुपर्छ। अर्को कुरा, यहाँको पढाइ सुरुवात कहिलेदेखि हुन्छ, तिनवटा कुरा मैले भने। मेरो बच्चा पढ्न चाहन्छ कहिलेदेखि पढाउने माहौल बनाइदिनुहुन्छ, सरकारलाई मैले अनुरोध गरेँ। बिल कहिले पास हुन्छ भनिदिनु पर्यो। बाँकी राजनीतिका कुरा हजुरले पनि गर्ने, हामीले पनि गर्ने छँदैछ, राजनीतिको त कहीँ पनि छैन, त्यसमा राजनीति भन्नुपर्छ भन्ने जरुरी छैन। कार्यान्वयन के हो, कार्यान्वयनको चरणमा जाउँ। यो पुल क्रस गर्ने बित्तिकै हामीलाई यहाँ युके गएको फिल हुन्छ, किनभने यो सबै कन्स्ट्रक्सन जब हामी देख्छौँ यो अमेरिका तपाईँको चाहिँ बेलायत गएको जस्तो हामीलाई फिल हुन्छ। हामी गएको त छैनौँ, तर त्यो त्यहाँको पिक्चर हेर्दाखेरि जब यहाँको संरचना देख्छौँ हामीलाई फिल के हुन्छ भने गेटा मेडिकल कलेज यस्तो संरचना बनाएको छ, यो कहीँ पनि बनेको छैन।
म फोन गरेको
हजुरले कर्णालीका कुरा गर्नुभयो, कर्णाली म अस्ति गएँ, 64मा कुरा उड्यो, 68देखि पढाइ सुरु भयो।
तिमीले के भन्छ
4 वर्षमा यहाँ थुप्रो आन्दोलन गर्ने साथीहरू हुनुहुन्छ, 2 दशकभन्दा बढी भइसक्यो, पढाइ किन भएन? कमजोरी कसको? तपाईँ हामी त नेता हो, तपाईँ हामीलाई नै भोट हालेको छ भने हामीले पढाइ पहिलोबाट सुरुवात गर्ने। यति भनिदिएपछि म आभारी हुन्थ्यो। धन्यवाद, नमस्कार।
छैनौँ। मान्य सभापतिज्यू, मैले तपाईँबाट धेरै आशा, हामी सङ्घर्ष समितिका यहाँ गेटावासी अथवा सुदूरपश्चिमवासीले धेरै आशा अपेक्षा लिएका छौँ। हजुरले भर्खरै भनिसक्नु भएको छ, चाँडोभन्दा चाँडो यहाँ चाहिँ यो मेडिकल विश्वविद्यालय चाहिँ स्थापना हुन्छ, सरकारले घोषणा गरिसकेको छ। भर्खरै हजुरहरूको टोलीले चाहिँ यो 600 बेडको अस्पतालका निम्ति यो चाहिँ भवनहरू बनिसकेको कुराहरू हामीले जानकारी पाइसकेका छौँ र यहाँ चाहिँ पूर्वाधार विकास समितिबाट निर्माण भएका भवनहरू चाहिँ को विषयमा प्रगति हजुरले बुझ्न सक्नुहुनेछ। यहाँ चाहिँ पूर्वाधार विकास समितिका प्राविधिक प्रमुख पनि यहाँ पवन रावलज्यू यहाँ हुनुहुन्छ, उहाँहरूबाट पनि बुझ्न सक्नुहुनेछ। र मैले धेरै कुराहरू नराखिकन म यो सङ्घर्ष समितिले यहाँ चाहिँ विश्वविद्यालय सरकारले घोषणा गरे अनुरूपको विश्वविद्यालय स्थापना हुनुपर्छ भन्ने दबाब दिनका निम्ति हामीले सुदूरपश्चिमका जनताहरूलाई साथमा लिएर हामीले चाहिँ एक दिने सुदूरपश्चिम बन्दको पनि आह्वान गऱ्यौँ र यो सरकारले यो आन्दोलनलाई झन् समाधान गर्नेतिर होइन, झन् दबाउने कामहरू गरेको छ। अझै पनि यो सुदूरपश्चिमवासीहरू सरकारले घोषणा गरे अनुरूप चाँडोभन्दा चाँडो यो समितिबाट चाहिँ यो विधेयक प्रतिनिधि सभामा सर्वसहमतिले चाहिँ पेश भएन भने अझै पनि यहाँका जनताहरू, आम सुदूरपश्चिमेलीवासीहरू यो विश्वविद्यालय स्थापनाका लागि हामी जस्तो सुकै सङ्घर्ष पनि गर्न तयार छौँ भन्ने कुराहरू म राख्दै।
अर्को यही समयको सदुपयोग गर्दै हामीसँगै विचार दिनुभएको यो विश्वविद्यालय समिति विधेयक हामीसँग दफावार छलफलको क्रममा छ। यो विधेयकका कहाँनिर स्थानीय सरकारका के समस्या छन्, विधेयकलाई पारित गर्ने सन्दर्भमा समितिले के के कुराहरूलाई सम्बोधन गर्नुपर्छ, स्थानीय स्तरमै पुगेर वस्तुगत अवलोकन पनि गरौँ र स्थानीयहरूका नै कुरा सुनेर आउँ र त्यो विधेयकलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नमा अथवा पारित गर्नेमा समितिलाई सजिलो होस् भन्ने उद्देश्यले आज हामी आएका छौँ। त्यसैले यहाँलाई केही कन्फ्युजन नहोस् भनेदेखि विधेयक पारित हुँदैन कि, त्यो अब अगाडि बढ्दैन कि, समितिले काम गर्दैन कि, यतातिर नलाग्नु होला। समितिले काम सुरु गरेको छ, अगाडि बढ्छ। यसमा अब फेरि अब पारित गरिदेऊ, उ गरिदेऊ, बिल आओस् भनेर भनिरहनु परेन, क्लियर एउटा कुरा। दोस्रो कुरो हामीलाई यो अहिले मैले भने जस्तै यहाँ चाहिँ तपाईँलाई त्यो के चाहिँ समस्या छ, धेरै सङ्घर्षहरू गर्नुभएको छ, राम्रो भएर अहिले अगाडि बढेको छ। यतातिरको कथाहरू इतिहासहरू अब हामीले धेरै बताइरहनु जरुरी नपर्ला। मैले आज सम्मानका साथ यहाँलाई त्यो अनुरोध गरेँ, यहाँको योगदान राम्रो छ। अब चाहिँ के गरिदिनु पर्यो त, अब विश्वविद्यालय विधेयक अगाडि बढेको छ, त्यसमा थप कुरा केही छ भने के सम्बोधन गर्नु पर्यो समितिले, त्यो कुरा मात्रै टु the पोइन्टमा धेरै किनभने समय छैन, थोरै राखिदिनु होला।